जुन किसिमले खेलकुद तथा युवा मन्त्रालयलाई त्यो केन्द्रमा होस् अथवा प्रदेशमा होस्, जुन किसिमले बजेट छुट्याइएको छ, अत्यन्तै कम बजेटहरू छुट्याउने एउटा परिपाटी छ। केन्द्रमा लगभग 3 अरब चान्चुन बजेट छुटेको छ। 3 अरब चान्चुन भनेको 21वटा मन्त्रालय मध्ये सबैभन्दा कम बजेट छुटेको मन्त्रालय। त्यही कारण पनि हाम्रो नेपालमा नेपाली खेलाडी भाइ बहिनीहरूलाई कम्पिटिसन गर्ने ठाउँहरू कम हुन्छ। त्यही कारण पनि हाम्रा तपाईँको यस वडाका वडा अध्यक्ष लगायत हाम्रा यो आयोजक साथी टिकाभैरव क्योकुशिन कराँते का डोजोका साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। तपाईहरूले हाम्रा भाइ बहिनी, हाम्रा खेलाडी साथीहरूलाई पनि आफ्नो क्षमता प्रदर्शन गर्ने एउटा माध्यम दिनुभयो, एउटा इभेन्ट अर्गनाइज गर्नुभयो, त्यसको निम्ति तपाईँहरू सबैलाई आभार व्यक्त गर्न चाहन्छु। र यति मात्र होइन, विशेष गरेर यो गोदावरी नगरपालिकामा 2 हप्ता अगाडि भव्य फुटबल कार्यक्रम पनि भएको थियो। हाम्रो नयाँ स्टेडियम बनाउँदैछौँ हामीले वडा नम्बर 10 मा। पहिला त्यहाँ ढुङ्गा खानी थियो, ढुङ्गा खानी बन्द भइसकेपछि विशेष गरेर त्यहाँका वडा अध्यक्ष हाम्रो शेखरजी, हाम्रा मेयर उपमेयर मिलेर त्यसलाई व्यवस्थित रूपमा एउटा रङ्गशालाको रूपमा हामीले अगाडि बढाइरहेछौँ। त्यहाँ इन्टरनेसनल लेभलको हामीले फुटबल लगायत अरू कम्पिटिसनहरू पनि गर्ने वातावरण सृजना गरेको छ। त्योभन्दा अगाडि पनि विशेष गरेर तिहार दसैँको टाइममा धेरै तपाईँको कम्पिटिसन भयो। यस वडामा पनि माथि फुटबल टुर्नामेन्ट पनि हामीले गरेको थियौँ। त्यसैले यो सम्पूर्ण गोदावरी नगरपालिकालाई विशेष गरेर युवा र भाइ बहिनी खेलाडी साथीहरूलाई प्रोत्साहन गर्ने काम जुन तपाईँहरूले गर्नु भएको छ, त्यसको निम्ति म तपाईँहरूलाई आभार व्यक्त गर्न चाहन्छु। मभन्दा पहिला बोल्ने हाम्रो समन्वयका साथीले पनि भनिसक्नुभयो, यसपालिको बजेटमा 21 करोड रुपियाँ यो कान्ति लोकपथको निम्ति हामीले हालेको छौँ। सायद यही वर्ष हामीले तपाईँको 21 करोड भनेको त्यसलाई 4 गुणा गरेर लगभग 80 देखि 85 करोडको टेन्डर खोलिसकेपछि अब पुरै बाटो यहाँ टिका भैरवदेखि हेटौडा चोकसम्म यो बाटो पुरै बाटो पिच हुने मैले विश्वास लिएको छु। त्यसको निम्ति सांसदले पैसा छुट्याउने हो, तर अब स्थानीय तहका साथीहरूले पनि त्यो बाटोमा काम गर्ने वातावरण चाहिँ तपाईँहरू सबैलाई बनाउन आग्रह पनि गर्न चाहन्छु। र त्यसै गरी टिकाभैरव छम्पी हुँदै भैँसीपाटी निस्किने बाटोमा पनि 2.5 करोड जति पैसा परेको छ। त्यो बाहेक अरू विभिन्न योजनाहरू पनि प्रदेशको योजनामा पनि विशेष गरेर यो टिकाभैरव घाट एरियालाई पनि अझै बजेट थप्ने प्रयास हामीले गरिरहेको छौँ भन्ने कुरा पनि तपाईँहरूको अगाडि म राख्न चाहन्छु। र अन्तिममा तपाईँहरू सबै भाइ बहिनीहरूलाई पनि अहिले अब फाइनल मात्र बाँकी छ, फाइनलको निम्ति सबै फाइनली साथीहरूलाई म शुभकामना व्यक्त गर्न चाहन्छु। र फाइनलमा पुग्न नसकेका भाइ बहिनीलाई अर्को पालि बेटर लक नेक्स्ट टाइम भन्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
अहिले भएको यो आकर्षक भिडन्तमा हुनुहुन्छ अमरी महर्जन टोखा डोजो रातो रिबनमा हुनुहुन्छ भने विजय खेवा तामाङ सशस्त्र प्रहरी बल सेतो रिबनमा।
सम्पदा बस्नेत, सम्पदाको ग्रुपै आउँदै त। Scout group. खेलहरू सञ्चालन गर्दैछौँ, जसमा मन्जु विक नेपाल आर्मी रातो रिबनमा,